कतिजना तपाईहरूमध्ये डायरी लेख्नुहुन्छ, जर्नल लेख्नुहुन्छ र यसको आवश्यकता जिन्दगीमा कति छ मान्छेलाई, त्यसको बारेमा हामी थोरै चर्चा गर्छौँ। किन चाहियो डायरी? सामान्य बुझाइमा त लेख्नलाई चाहिन्छ डायरी, अब त्यसको के काम छ र लेख्नु पर्यो हैन, लेख्नु पर्यो भने त डायरी चाहियो डेफिनेटली। तर अब यो डायरी किन लेख्नु पर्यो भन्ने कुरामा यदि हामी गयौँ भने अलिक गहिरो छ कुरा। यसलाई मैले सुरुवात गर्दाखेरि पैसाबाट सुरु गर्छु, किनभने सबैजनाले पैसा मन पराउँछन्। पैसा मन पराउने भएकोले पैसाको उदाहरण दिँदाखेरि सायद इजिली कनेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। Let's say कि हामी पैसा कमाउँछौँ, भेट्छौँ बाटोमा वा कुनै तरिकाले हाम्रो हातमा आउँछ, अनि हातमा आएको पैसालाई हामीले के गर्छौँ त? पहिला खल्तीमा राख्छौँ, खल्तीपछि अझै राम्रोसँग सुरक्षित राख्नु पर्यो भने घरमा लान्छौँ, कतै ब्यागमा, बक्सामा, सुटकेसमा या दराजमा या त्योभन्दा पनि सेफमा राख्छौँ। त्योभन्दा पनि अझै सुरक्षित गर्नु पर्यो भने हामी के गर्छौँ? ब्याङ्कमा लगेर हाल्छौँ। हामी त्यस्तो किन गर्छौँ भने तपाईँ उदाहरणको लागि अब एउटा गरिब घरमा जाउँ, जसले कि पैसा कमाउँछ र कमाएपछि खर्च गर्छ, खल्तीमा आउँछ, खल्तीबाट जहाँ जानुपर्ने हो त्यहीँ जान्छ, अझ घर पनि जाँदैन, बक्सा त हुँदै हुँदैन, बक्सामा राख्दै राख्दैन, दराज पनि हुँदैन, सेफ पनि हुँदैन, ब्याङ्क त जाने कुरै आउँदैन। त्यस्तो अवस्थामा मान्छेको पैसा के हुन्छ? जहाँबाट कमाए त्यही खर्च हुन्छ। अब यहाँनिर हामी बुद्धिको कुरा गरौँ। बुद्धि पनि त्यस्तै हो। हेर्नुहोस्, बाटोमा जाँदा जाँदै, हिँड्दा हिँड्दै जीवनको कुनै अनुभवमा, कुनै भोगाइमा वा कहीँनिर हामीलाई कुनै अनुभव हुन्छ, कुनै ज्ञान हामी हासिल गर्छौँ, कुनै कुरा सिक्छौँ। त्यो कुरा हाम्रो दिमागमा त जान्छ, तर त्यो कतिन्जेल दिमागमा बस्छ त? हामी केही दिनपछि बिर्सिन थाल्छौँ। यदि हामीले त्यो कुरालाई कागतमा टिपेर राख्यौँ भने त्यसलाई खल्तीमा राखेको जस्तो, पैसा जस्तो हामी कल्पना गरौँ, त्यसलाई कम्पेयर गरौँ न। अझ त्यसलाई लगेर हामी घरमा जबसम्म कुनै थाई एउटा सामान्य डायरी भनौँ वा जर्नल भनौँ त्यसमा लेख्छौँ, त्यतिखेर अब त्यो बक्सामा राखे जस्तो हो। तर त्यही कुरालाई हामी एउटा गोल्डेन डायरी भनौँ, एउटा एकदमै महँगो खालको, राम्रो खालको डायरीमा जब नोट गरेर राख्छौँ भने त्यो हाम्रो लागि संरक्षित भयो। त्यो जुन बुद्धि भन्छौँ, जुन अनुभव हुन्छ, त्यसलाई हामीले के गर्यौँ त? आफ्नो जिन्दगीको पानामा कैद गर्यौँ। त्यो बिर्सिन दिँदैन हामीलाई। हामीले यदि बेला बेला त्यो डायरी पल्टाएर हेऱ्यौँ भने कुन समयमा, जिन्दगीको कुन मोडमा हामीले के कुरा सिक्यौँ, त्यो कुरा त हाम्रो डायरीमा सदाको लागि कैद भयो। हेर्नुहोस्, त्यसैले गर्दा डायरी एकदमै महत्त्वपूर्ण छ हाम्रो जिन्दगीमा। यदि हामी जिन्दगीमा आफ्नो अनुभव, आफूले सिकेका कुराहरूलाई राम्रोसँग संरक्षित गरेर राख्ने हो भने हामीलाई एउटा राम्रो डायरी, जुन कि सामान्य डायरी होइन, अलिकति महँगो डायरी त्यस्तो चाहिन्छ। किनभने के हुन्छ, सामान्य जीवन प्रणालीमा हेर्नुहोस् त, एउटा कागतमा हामी केही कुरा लेख्छौँ, यता फाल्छौँ उता फाल्छौँ, कता जान्छ त्यो हामीलाई थाहा पनि हुँदैन। केही दिनपछि त हामीलाई चाहिन्छ त्यो सामग्री, त्यहाँ हुँदा पनि हुँदैन, त्यो त हराइसक्यो, कहाँ गइसक्यो। त्यसैलाई हामीले यदि अलिकति राम्रोसँग कुनै राम्रो ठाउँमा राख्यो भने, कुनै किताब जस्तो बनाएर वा कुनै राम्रो कापीमा राख्यो भने त्यो त्यहाँ रहिरहन्छ। त्यो कापी पनि सामान्य जस्तै हो, विशेष होइन। त्यस्ता धेरै कापीहरू हुन्छ र त्यो कापीको भिडमा कहाँ गएर हराउँछ त्यो पनि हामीलाई थाहा हुँदैन। तर त्यसैलाई एकदमै राम्रो, अलिकति महँगो, अलिकति मूल्य परेको डायरीमा हामीले लेखेर राख्यौँ भने त्यो सधैँको लागि त्यसमा सेभ हुन जान्छ र अरू कुरा फालिए पनि, अरू कुरा गारेजमा गए पनि त्यो कुरा चाहिँ सधैँ हाम्रो आँखा अगाडि, हाम्रो दिमाग अगाडि रहिरहन्छ, जुन कि हामी आफ्नो आँखा अगाडि देखेपछि सधैँ त्यसलाई आफ्नो नजिकै राख्न चाहन्छौँ र आफूलाई आवश्यक परेको बेला हामी त्यसबाट चाहिएको सूचना, चाहिएको ज्ञान जस्ताको त्यस्तै फेरि फिर्ता ल्याउन पाउँछौँ। त्यसैले गर्दाखेरि जिन्दगीमा डायरीको ठुलो महत्त्व छ। जब तपाईँ कुनै ठुला कुराहरू किन्नुहुन्छ, आफ्नो लागि कुनै लुगा किन्नुहुन्छ, कुनै घर किन्नुहुन्छ, गाडी किन्नुहुन्छ, त्यो तपाईँ आफूमा इन्भेस्ट गरेको होइन, तपाईँ आफ्नो बुद्धिमा इन्भेस्ट गरेको होइन, त्यो सर्टेन कुराको लागि, कुनै वस्तुको लागि इन्भेस्ट गर्नुभएको हो। तर जब तपाईँ कुनै डायरी किन्नुहुन्छ र जिन्दगीका भोगाईहरू त्यसमा राम्रोसँग कोर्दै जानुहुन्छ, त्यो तपाईँको जिन्दगीको एउटा अमूल्य सम्पत्ति हुन्छ। किनभने तपाईँको खजाना, सम्पत्ति त्यो चोरिने, नासिने, खर्च हुने भई रहिरहन्छ। तर जुन अनुभव, जुन बुद्धि, जुन एउटा ज्ञान तपाईँ जिन्दगीको दौरानमा कहीँनिर पाउनुहुन्छ र त्यसलाई डायरीमा एक पछि अर्को, अर्को पछि अर्को गर्दै जब लेख्दै जानुहुन्छ नि, त्यो तपाईँको जीवनको बाइबल साबित हुन्छ र त्यो अनुभव, त्यो ज्ञान तपाईँको सधैँको लागि आफ्नो हुन्छ र त्यसको आधारमा तपाईँ जस्तै अवस्थामा पनि माथि उठ्न सक्नुहुन्छ। उदाहरणको लागि जिन्दगीमा मान्छेलाई कतिसम्म हुन्छ भने कहिलेकाहीँ मान्छे व्यापार गर्छन्, नराम्रो घाटा खान्छन्। जस्तै कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकै कुरा गरौँ, 2008 को रिसेसनमा के भएको थियो? 8.5 बिलियन भन्दा तल गइसकेको थियो, त्यति उसको डेब्ट थियो, कर्जा थियो भनौँ न। अहिले 2017 आउँदा आउँदै 17 सम्ममा के भयो त? उसको 10.5 बिलियन प्लस गर्यो। भनेपछि त 19 बिलियन उसले कति वर्षमा कमायो? 9 वर्षमा कमायो। हेर्नुहोस्, यो भनेको के हो भने यदि हामीमा सिप छ, हामीमा ज्ञान छ भने हामी जस्तै अवस्थाबाट पनि फर्केर फेरि आफ्नो जुन सिप र ज्ञानले प्राप्त गर्नुपर्ने अवस्था हो त्यो अवस्थामा आउन सक्छौँ, माथि आउन सक्छौँ भन्न खोजेको। तर यदि ज्ञान र सिप छैन, मात्रै पैसाको भर छ भने त्यो जब सिद्धिन्छ त्यो सँगै हामी पनि सिद्धिन्छौँ। ज्ञान भनेको कुनै पनि खजाना, कुनै पनि पैसाभन्दा धेरै माथिको कुरो हो। यसलाई तपाईँ कसरी संरक्षित गर्नुहुन्छ र यसलाई आफ्नो जिन्दगीमा कसरी सधैँ राखिराख्नुहुन्छ, त्यो तपाईँको बुद्धिमानीमा भर पर्ने कुरा हो। तपाईँको ज्ञान, तपाईँको सिप कहिले पनि तपाईँबाट कसैले न चोर्न सक्छ न खोस्न सक्छ। तपाईँको ज्ञान सिपको लागि तपाईँ जति पनि मेहनत गर्नुहुन्छ, उदाहरणको लागि आजसम्म तपाईँ के के पढ्नुभयो, कति पढ्नुभयो, त्यो बाहेक जिन्दगीका कुन पाइलामा, कुन मोडमा के अनुभव लिनुभयो, के ती सब कुराहरू तपाईँको डायरीमा अङ्कित छन् त? यदि छैनन् भने ती सबलाई सम्झेर एक एक गरेर एक ठाउँमा जम्मा गर्नुहोस् त, अनि तपाईँ देख्नुहुन्छ त्यहाँ कि तपाईँसँग कति धेरै नलेज छ, कति धेरै ज्ञान छ। र नलेज र ज्ञान डायरीमा वा तपाईँको दिमागभित्र भएर मात्रै हुँदैन। अनि त्यसपछि एक एक गरेर तपाईँ त्यहाँ हेर्नुहोस् कि यी ज्ञानहरूमध्ये कति ज्ञान तपाईँको जीवनमा प्रयोग भएका छन् र त्यसले तपाईँको जिन्दगीलाई कुन हदसम्मको प्रगति पथमा तानेको छ, लम्काएको छ। यसलाई अलिकति गहिरिएर सोच्नुहोस्, डिपली सोच्नुहोस्। सामान्य अवस्थामा हामी यस्ता कुराहरूमा ध्यान दिँदैनौँ, तर यसमा तपाईँ ध्यान दिनुहोस् र अलिकति हेर्नुहोस् कि तपाईँ के मिस गर्नुभयो। तपाईँसँग त्यति ज्ञान हुँदाहुँदै पनि, त्यति सिप हुँदाहुँदै पनि, त्यति बुद्धि हुँदाहुँदै पनि तपाईँले के ती सब ज्ञानलाई आजसम्म प्रयोग गर्नुभयो त? यदि प्रयोग गर्नु भएन भने त्यो के हो त? उदाहरणको लागि तपाईँ एउटा एकदमै राम्रो रेसिङ कार, राम्रो ब्रान्डेड कार किन्नुभयो, तर तपाईँ कहिल्यै चढ्नु भएन। अन्तमा समय पुग्यो, तपाईँ माथि लाग्नुभयो, त्यो कार पनि त्यहीँको त्यहीँ थन्क्यो, गराजमा त थियो मेरो कार भनेर सधैँ भन्नुभयो, मेरो ज्ञान, मेरो बुद्धि। तर त्यो बुद्धि तपाईँको कहिले पनि प्रयोग भएन, त्यो ज्ञान तपाईँको कहिले पनि प्रयोग भएन तपाईँको जिन्दगीमा भने त्यसको के भ्यालु भयो, तपाईँ आफै भन्नुहोस्। यस्तो नहोस्। म यो भन्दिनँ कि तपाईँसँग ज्ञान छैन, तपाईँसँग बुद्धि छैन। तपाईँसँग यति धेरै ज्ञान छ, यति धेरै बुद्धि छ कि कति धेरै कति धेरै होला, तर कति प्रयोग गर्नुभयो भनेर सम्झाउन म आइपुगेको छु यहाँ आज तपाईँहरूमाझ। किनभने मलाई थाहा छ, हामीमध्ये धेरै आफ्नो ज्ञान र बुद्धिलाई या त किताबमा या त आफ्नो दिमागभित्र थन्काएर राखेका छौँ। जिन्दगीमा सफल हुन सबभन्दा ठुलो कुरो मान्छेलाई के चाहिन्छ? कसलाई हामी सक्सेसफुल भन्छौँ? यदि कोही हेल्दी छ भने त्यसलाई हामी धेरै नै सक्सेसफुल भन्छौँ। त्यसपछि कोही ज्ञानी छ भने त्यसलाई पनि एकदमै सक्सेसफुल भन्छौँ। अझ वेल्दी छ भने अझै पनि सक्सेसफुल भन्छौँ। तर त्यो हेल्दी हुनको लागि सामान्य कुराहरू छैनन् त? बिहान उठ्ने, सामान्य एक्सर्साइज गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने, ती साना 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 कुराहरू छन्, जसलाई कि तपाईँले फलो गर्नुभयो भने तपाईँलाई थाहा छ कि तपाईँ कति हेल्दी हुन सक्नुहुन्छ। तर तपाईँ मध्ये कतिजना हुनुहुन्छ कि डेली रूपमा यो रुटिन फलो गर्नुहुन्छ? र हेल्थ भन्ने बित्तिकै फेरि दुईटा हेल्थ आउँछ, हेर्नुहोस्, एउटा फिजिकल हेल्थ, अर्को मेन्टल हेल्थ। कतिजना त फिजिकली एकदमै साउन्ड देखिन्छन्, राम्रो देखिन्छन्, ह्यान्डसम पनि, यति ह्यान्डसम, यति स्मार्ट देखिन्छन्, तर कुरा गर्नुहोस्, दुई लाइन कुरा गर्यो भने तेस्रो लाइन कुरा गर्न त्यो मान्छेसँग तपाईँ मन पराउनुहुन्न, किनभने दिमागमा केही पनि छैन, दिमाग खाली छ। त्यसैले हाम्रो फिजिकल हेल्थ र मेन्टल हेल्थ दुइटैलाई हामी ब्यालेन्स गरेर हिँड्यौँ भने हाम्रो स्वस्थ जहिले पनि रहन सक्छौँ र स्वस्थ शरीरभित्र राम्रो दिमाग पनि हुन्छ। र दिमागको लागि जुन रेगुलर रिचुअल्सहरू छ, त्यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामी के हौँ त? सबैलाई थाहा छ, हामी जे गर्छौँ त्यसैको परिणाम हो। अघिल्लो 10 वर्षसम्म जे गर्यौँ, त्यसको परिणाम अहिले भएका छौँ हामी र अहिले अब 10 वर्ष जे गर्छौँ नि, त्यसको परिणाम 10 वर्षपछि हुन्छौँ हामी। त्यसैले हाम्रो ह्याबिट र हाम्रो जुन रिचुअल्स हुन्छ नि, डेली रिचुअल्स जसलाई हामी भन्छौँ, त्यसैको परिणाम हामी हौँ। हामी त्योभन्दा डिफरेन्ट केही पनि होइनौँ। अब हेल्थ राम्रो भइसकेपछि अर्को के आउँछ? विजडम। तपाईँ पढ्नुभयो, धेरै कुरा पढ्नुभयो, एउटा डिग्री लिनुभयो। डिग्रीको भरमा तपाईँ के गर्नुभयो? जागिर गर्नुभयो, कुनै एउटा ठाउँमा जानुभयो, काम गर्नुभयो। त्यो काम खोसियो या त त्यो कामको म्याद समाप्त भयो। त्यसपछि पनि तपाईँ जिन्दगीमा त अरू धेरै कुरा सिक्नुभयो होला, धेरै कुराहरू यस्ता थियो जुन कि तपाईँले जीवनमा लागू गर्न सक्नुहुन्थ्यो। तर तपाईँको डिग्रीसँगै, त्यो जागिरसँगै तपाईँले सिकेका सबै कुरा त्यहीँ सेलायो। त्यसपछि अब तपाईँ आइडल हुनुभयो, अब तपाईँ डल हुनुभयो, हेर्नुहोस्। र तपाईँको जिन्दगीमा ती जुन ज्ञानहरू थिए, जुन सिपहरू थिए, त्यो के थिए भन्ने कुरा पनि अब तपाईँलाई थाहा छैन, किनभने कुनै पनि बेला तपाईँले त्यसलाई संरक्षित गर्नु भएन, त्यसलाई कहीँ लेखेर राख्नु भएन। पैसा त ब्याङ्कमा राख्नुभयो, अझैसम्म छ ब्याङ्कमा, काम गर्नुभयो, त्यसको पेन्सन आउँछ, पेन्सन त राख्नुभयो, तर जे जे कुरा सिक्नुभयो त्यसलाई कहीँ संरक्षित गर्नु भएन। त्यो ज्ञानको आवश्यकता अब छ। अब तपाईँले फेरि सुरुदेखि सिक्नुपर्छ या त बिर्सिनुपर्छ ती सिकेका सबै कुराहरू, फेरि केही पनि छैन भनेर मान्यतामा जानुपर्छ। त्यो भनेको ठुलो घाटा हो। हेर्नुहोस्, जसरी तपाईँ हेल्थलाई संरक्षित गर्नुहुन्छ, त्यसरी हाम्रो ज्ञानलाई पनि संरक्षित गर्नुपर्छ। जुन एउटा रिचुअल हुनुपर्ने, जुन हाम्रो ह्याबिट हुनुपर्ने, त्यो नभएपछि त्यहाँ पनि हामी मार खान्छौँ, हेर्नुहोस्। यसरी हेल्थ, नलेज, त्यसपछि वेल्थ, यी तीनटा बेसिक कुराहरू हो हाम्रो जीवनमा, जुन कि हामीलाई एकदमै जरुरी हुन्छ, जुन चाहिन्छ। र यो सबैलाई हामी ब्यालेन्स गर्नको लागि हाम्रो बिचको जुन डायरी हुन्छ नि, त्यो डायरीको ठुलो भूमिका हुन्छ, यदि हामी ज्ञानलाई त्यहाँनिर एक एक गरेर सञ्चित गरेर राखेनौँ